ताप्लेजुङको पाथिभरा क्षेत्र मुक्कुमलुङमा निर्माण हुने केबल कारको विषयमा भएको विवादका क्रममा प्रहरी र केबल कार विरोधी स्थानीय बीच भएको झडपपछि ताप्लेजुङका प्रमुख जिल्ला अधिकारीलाई धम्की दिएको आरोप लागेका एकजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले पहिचानवादी मोर्चाका जिल्ला संयोजक समेत रहेका नानी भन्ने 52 वर्षीय प्रदीप मादेनलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका डीएसपी रवि रावलका अनुसार ताप्लेजुङ बन्द गराउँदै हिँडेको अवस्थामा मादेनलाई पक्राउ गरिएको हो। उनले गत शनिबार पाथिभरा केबलको विरोध गर्ने समूहको नेतृत्व गरेको आरोप छ। त्यही बेला सिडिओ नेत्र प्रसाद शर्मालाई धम्की दिएको पाइएको डीएसपी रावलले बताएका छन्। उनले टेलिफोन गरी आफूलाई धम्की दिएको स्वयं सिडिओ शर्माले बताएका थिए। ताप्लेजुङमा आज सवारी साधन बन्द गरिएको छ। मुक्कुमलुङ संरक्षण अन्तर्दलीय संघर्ष समितिले यातायात बन्द गरेको हो। पाथिभरा मन्दिरमा केबल कार हाल्ने निर्णय विरुद्ध आन्दोलनरत संघर्ष समितिले आज यातायात ठप्प पारेको हो। बन्दका कारण निजी तथा सार्वजनिक सवारी साधन ठप्प रहेका छन्। एम्बुलेन्स लगायतका अत्यावश्यक सवारी साधनलाई भने चल्न दिइएको छ। गएको शनिबार पाथिभरा केबल कार निर्माणको विरोधमा उत्रिएका प्रदर्शनकारी र सुरक्षाकर्मी बीचको झडपले धार्मिक स्थलमै रक्तपातको अवस्था निम्ति आएको थियो। झडपका क्रममा प्रहरीको गोली लागेर नो केबल कार समूहका 4 जना घाइते भएका छन् भने झण्डै 2 दर्जन प्रहरी र सुरक्षाकर्मी पनि घाइते भएका छन्। घाइते आन्दोलनकारी समूहका 3 जनालाई थप उपचारका लागि नोबेल अस्पताल विराटनगर हुँदै काठमाडौँ पठाइएको छ। सहायक प्रमुख जिल्ला अधिकारी सन्दीपा खड्काका अनुसार केबल कार निर्माणको विरोध गर्दै आएको नो केबल कार समूहका प्रदर्शनकारीहरूले सरकारी निर्णयप्रति असन्तोष व्यक्त गर्दै झडपलाई थप उग्र बनाएका थिए। प्रमुख जिल्ला अधिकारी विरुद्ध प्रदीप मादेनले तल्लो स्तरका अपशब्द प्रयोग गर्दै उनलाई जिल्ला छाड्न चेतावनी दिएको समेत उनले बताएकी छिन्। त विरुद्ध युद्ध सुरु भयो, त असुरक्षित छ भन्दै अश्लील शब्दमा फोन मार्फत गाली गरिएको सहायक प्रमुख जिल्ला अधिकारी सन्दीपा खड्काले बताएकी छिन्। आन्दोलनकारीले छुरी, दाउरा, ढुङ्गा र गुलेलीहरू समेत आइसकेपछि र कमान्डरलाई नै हानेपछि त्यो अवस्था सिर्जना भएको प्रशासनले जनाएको छ। प्रहरीको गोली लागेर यामबहादुर लिम्बू, सगुन लावती, धर्मेन पालुङवा र मंगल लावती घाइते भएका थिए भने घाइते मध्ये तेह्रथुमका यामबहादुर, पाँचथर मिक्लाजुङ गाउँपालिकाका सगुन र धर्मेनलाई काठमाडौँ लगिएको कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले जनाएको छ। ताप्लेजुङमा पाथिभरा केबल कार निर्माण गर्ने विषयलाई लिएर विरोध हुँदै आएको छ। त्यही क्रममा गत शनिबार सुरक्षाकर्मी र स्थानीय बीचमा झडप भएको थियो। यही विषयमा गृहमन्त्री रमेश लेखकले ताप्लेजुङ स्थित जिल्लाका सांसदहरूलाई छलफलका लागि मंगलबार अपराह्न 5 बजे मन्त्रालयमा बोलाएका छन्। यो विषय कोशीको प्रदेशसभा बैठकमा समेत उठेको छ। माओवादीका संसदीय दलका नेता इन्द्र आङ्बोले पाथिभरा क्षेत्रबाट प्रहरीलाई फिर्ता बोलाउन आग्रह गरेका छन् भने प्रदेश सरकारले आन्दोलनरत पक्षलाई वार्ताका लागि पनि आह्वान गरेको छ। गएको कार्तिक 24 गते शिलान्यास गरिएको केबल कार निर्माण गएको मंगलबारबाट सुरु भएको थियो। आइएमई ग्रुपको लगानीमा हिमालय कन्स्ट्रक्सनले 15 महिनाभित्रमा केबल कार निर्माण सम्पन्न गर्ने सम्झौता भएको छ।